दार्जिलिङको जवाहर बस्ती भाग 1 को मन्दिरमा चोरी भएको घटना अघि आएको छ। यो चोरीको घटना हिजो राति भएको जानकारी पाइएको छ। मन्दिर परिसरमा रहेको माताको चाँदीको मुकुट, दान पेटीमा रहेको लगभग 30,000 रुपियाँ पैसा, सुन तामाका त्रिशूल, लोहटा आदि चोरी भएको जानकारी पाइएको छ।
हेर्नु न, अत्याचार गरेर केटाहरूले।
लोटा लगेको छ हजुर, लोटा उसले भेटेको जति सबै लगेको छ यहाँबाट। हजुर, यहाँ दियो थियो, यहाँको दियो पनि लगेको छ, सबै चाँदीको छत्री पनि लगेको छ।
9-10 तोलाको चाहिँ
छ त्यो टिका चाहिँ छोपेको छ नि त। यहाँभरि थियो मूर्ति चाहिँ, यहाँभरि छ मूर्ति, यहाँ मूर्तिहरू सबै लगेको छ। एउटा लोटा यहाँको लगेको छ, दियो लगेको छ, त्यहाँको दियो लगेको छ।
हेर्नुहोस् त, यो कहाँसम्मको चाहिँ यो धर्म हो, के हुँदैछ? अब त हामीले एफआइआर गरेको छौँ, किनभने टेरेन नि त हामीले हाम्रै नानीहरू पक्रा पर्छ भनेर हामीले कति जोगाउने कोसिस गऱ्यौँ। यो चाहिँ खोलिँदैन नि, यो त यस्तो हो नि त, यो तार यताबाट आइकन यसरी बाँधेको तार हो नि त। यो तार निकालिरिकन यो फुटाइकन यो उठाएर तानेर यसरी लगेको छ। हामी जवाहर बस्ती भाग 1 का निवासी। आज हामी हाम्रो यहाँ सेतीदेवी मन्दिरमा तपाईँहरूको अगाडि आइरहेको छौँ। विशेष गरी आज चाहिँ यो चोरी एकदमै डरलाग्दो चोरी भयो हाम्रो गाउँमा। आजभन्दा अगाडि पनि धेरै नै यो मन्दिरमा चोरी भएको थियो। हामीले यसको लागि पहल गरि नै रहेको थियौँ। हामीले बेलुका बेलुका आएर गाउँवासीहरू आयोरिकन हामीले 8 बजी 8:30 बजीसम्म हामीले यहाँनिर निरीक्षण गरेर पेट्रोलिङ जस्तो गरेर हामी जाने गर्छौँ एभ्री डे, यस्तो ठन्डा महिनाको चिसोमा पनि। यो चाहिँ विशेष गरी केले गर्दा भएको जस्तो लाग्यो भनेदेखिको हामीले यसलाई हामीले आजभन्दा अगाडि पनि धेरै नै कोसिस गरेको, यो ड्रग्स सेवन गर्ने हाम्रो बच्चाहरू, हाम्रो समाजको आउने भविष्यहरू सबै यतापट्टि लागि परेको छ। हामीलाई एकदमै दुःख लाग्दो कुरा हो यो। मन्दिरको दानपेटीदेखिको लिएर माताको माथि सर यो शिरमाथि भएको चाँदीदेखिको लिएर घन्टी, लोटा, त्रिशुल, तपाईँको के पनि थियो, सुन पनि थियो, झ्याम्टा, मन्दिरमा जति चिजहरू छ यो तामा पित्तलको चिजहरू सबै, चाँदीको चिजहरू सबै ओसारिदिएछ। आज मन्दिर खाली। अन्त सुन पनि तपाईँको दानपेटीमा लगभग 30 देखिको 35 हजारसम्मको क्यास रकम राशि थियो। अनि तपाईँको लोटाहरू यो त कति हरायो, अझै हाम्रो दियोदेखिको लिएर सबै हरायो। यो चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो यो भविष्यमा हाम्रो नानीहरूले नै हाम्रो समाजै बिग्रिँदै जाँदैछ। यहाँ हामी समाजले त काम गर्दैछौँ नि, तर टेर्नेले टेरिदिँदैन। यहाँनिर आफ्नो घरको प्यारेन्ट्सहरू जतिजना पनि हुनुहुन्छ जसलाई थाहा छैन यो विषय लिएर आफ्नो नानीहरू बिग्रिँदैछ, यसरी यहाँ चोरीतर्फ लागिरहेको छ। ड्रग्स खाने बानी भइसकेपछि पैसा चाहियो, पैसा चाहिसकेपछि त अन्त चोरी गर्नै पर्यो। अन्त योसित हाम्रो यो चोरी भएको यो तेस्रोपल्ट हो। अब चाहिँ हामी एकदमै गाउँवासीले चाहिँ हामी एफआइआर दिने हो, थानामा दिने हो। र हाम्रो यहाँनिर मन्दिर बलियो नभएकोले गर्दाखेरि यहाँबाट पसेर चाहिँ हाम्रो गेट अगाडि ताला त छ नि, के गर्नु, तर यहाँबाट मन्दिर भङ्गै छ। त्यसले गर्दा अब हामी यो मन्दिर पनि बिस्तारै यो बन्द गर्ने काम गर्दैछौँ। यताबाट इँटा सिटा लाएर के गरेर हुन्छ छिटोभन्दा छिटो। र जसले पनि यो काम गरेको छ हामी थानामा दिएको छौँ, अब गएर दिन्छौँ हामी रिपोर्ट, र जे पनि गर्छ प्रशासनले गर्नेछ। अब चाहिँ हामी किनभने हाम्रै नानीहरू हो, पक्रियो भने उनीहरूको भविष्य उयो हुन्छ भनेर हामीले छोडिदिएको थियौँ। अब चाहिँ यो मन्दिरमा राम्रो काम भएको छैन, अब चाहिँ हामी छोड्दैनौँ। र अब हामी प्रशासन कहाँ गइकन रिपोर्ट गर्छौँ, एफआइआर गर्छौँ, त्यहाँदेखि उता चाहिँ प्रशासनले नै गर्नेछ। मन्दिरको संरक्षणको लागि अब सबै यति बेला गाउँवासीहरू सबैजना आएको बेलामा चाहिँ हामीले यो जति यो जहाँबाट पनि हाम्रो लुफोल छ, जहाँबाट पनि यिनीहरूले पसेर सजिलोसँगले यहाँनिर चोरी गर्ने प्रक्रिया हुँदैछ, त्यसलाई चाहिँ प्रथमपल्ट चाहिँ हामी चाहिँ त्यसलाई नै बन्द गरिदिने। हाम्रो संरक्षण हाम्रो एभ्री डे 8 बजी राति हामी आयोरिकन यहाँनिर पेट्रोलिङ गरेर संरक्षण गरेर जाँदैछौँ। तर उनीहरू अब कति बेला आउँछ, 2 बजी आउँछ कि राति 1 बजी आउँछ कि रातभरि त हामी पनि बस्नु सक्दैनौँ। अब यसको लागि चाहिँ हामीले थानामा रिपोर्ट गर्छौँ आज।
त्यहाँदेखि उता प्रशासनले कस्तो हिसाबले गर्ने हुनुहुन्छ उहाँहरूले नै गर्छ। हाम्रो गाउँ हो, हामी पनि गर्छौँ, तर हाम्रो बसमा जति हुन्छ हामीले गर्छौँ। र बुझ्नुपर्ने चाहिँ हाम्रो जतिजना यहाँनिर हाम्रो गाउँवासीले पनि बुझ्नुपर्ने हो कि कतिजना को कहाँबाट आउँदैछ, अलिकति देखेको छ भनेदेखि भनिदिने हामीलाई। हामीले गर्ने काम हामी गर्छौँ, प्रशासनले गर्ने काम प्रशासनले गर्छौँ। अनि समस्त गाउँवासी अनि गाउँ हाम्रो छिमेकीहरूलाई पनि अनि यो न्युज च्यानल हेर्ने सबै भक्तजनहरूलाई एउटा रिक्वेस्ट छ कि हाम्रो गाउँबाट यो चोरी भएको सामानहरू काहीँ न काहीँ त बेच्नु त लान्छै होला, र कहीँ पनि बेचेको चाल पायो छनक पायो भनेदेखिको दया गरेर तपाईँले यही च्यानलसित सम्पर्क गर्दा पनि हुन्छ, या त तपाईँलाई हामी नम्बर दिन्छौँ, त्यही नम्बरमा सम्पर्क गरेर हामीलाई जानकारी दिने तपाईँहरूलाई निवेदन गर्दछौँ।